अहिलेको पार्लियामेन्टमा डिबेट सुन्नु भएको छ? वाह आज फल्नाले यस्तो बोलेछ भनेर डिबेट सुन्नु भएको छ?
भनेको डिबेटै छैन, संवादै छैन,
सुन्ने समयमा होइन
भनेपछि बोल्दैनन्, बोल्न।
के चुपचाप छन्। अब सार्वजनिक नीति बनाउने सांसदहरू अब मलाई यति पैसा चाहियो भनेर विकास निर्माणको कुरामा हिँड्दैछन्। एउटा ठुलो पार्टीको सांसदले के भन्नुहुन्छ, त्यो पैसा पाएन भने त हाम्रो नाकै काटिन्छ भनेर भन्नुहुन्छ।
अनि मिडिया पनि आलोचनात्मक अथवा क्रिटिकली बोल्न नसकेको अवस्था हो।
मिडिया पनि बोल्न सकेको छैन, किनभने उसलाई लाग्यो कि यत्रो प्रचण्ड म्यान्डेटबाट आएको छ। एउटा त फेरि हामीहरू सबै लोभी पापी छौँ, यो सङ्घीयताको कारण सरकारलाई धेरै मान्छेहरू चाहिन्छ हो, धेरै मान्छेहरू कोअप्ट भएका छन्,
ए
धेरै अपर्च्युनिटिजहरू खोलिराखेको छ,
भजनै नगाए पनि
नगाए पनि पर्खेर बस्ने मानिसहरू छन्।
त्यो समस्याको बारेमा बोल्न सकेका छैन मिडियाले, प्रब्लम देखाउन सकेको छैन।
छैन।
त्यो जुन कुरा एक किसिमले समर्थन गरे जस्तै भयो, सरकारलाई आफ्नो पाराले हिँड्नलाई सजिलो भयो।
अनि जुन किसिमको म देखिरहेको छु कि अखबारहरूको पेज घटिरहेको छ, इकोनोमिक एक्टिभिटी छैन। ल भन्नुहोस्, गएको 3 वर्षमा नयाँ इन्डस्ट्री यहाँ कुन आयो त? एडभर्टिजमेन्टको, तपाईँहरू मिडियामा हुनुहुन्छ, एडभर्टिजमेन्टको स्थिति हेर्नुहोस्। सरकारले छाप्ने दिएको एडभर्टिजमेन्ट कम हुने बित्तिकै पत्रिकाहरू दुब्लाउन थालेको देखेको छु। कसलाई दिने र नदिने हाम्रो सञ्चार मन्त्रीको स्वर त्यसै ठुलो भएको छैन, किनभने साधन र स्रोतमाथि कब्जा छ। र यो मन्त्रीमण्डललाई हेर्नुभयो भने, यो सरकारलाई हेर्नुभयो भने कोही बोल्दैन। प्लानिङ कमिसनको चेयर अहिलेसम्म, के अरे भाइस चेयर अहिलेसम्म बोलेको विधिको बारेमा, नीतिको बारेमा बोलेको सुन्नु भएको छ? स्वास्थ्य मन्त्रीले स्वास्थ्यको बारेमा बोलेको सुन्नु भएको छ?
तपाईँ भनेपछि तपाईँ तै चुप मै चुप, मिडिया चुप, बौद्धिक विद्वानहरू चुप, सबै चुप, अनि खबरदार बोलिस् भने ठिक हुँदैन, दुईजना मात्रै बोल्छन् भने चाहिँ को?
चुप। र दुईजना मान्छे मात्रै बोल्ने, ठिक हुँदैन। प्रधानमन्त्री र सञ्चार मन्त्री मात्रै बोल्छ।
सार्थक छलफलको नयाँ संस्कार, विषयको चुरो समय अन्तर्वस्तुसम्म पुग्ने कुरा।